टल्किसकेको छ, हेडलाइट हालिसकिएको छ र जुन आवाज आउने कुरो पनि गरिसकेको छ। अब यसलाई टेस्ट ड्राइभ गरेर इन्जिन पे यस्तो देखिन्छ है, ड्युल ब्याट्री यसमा सिस्टम रहन्छ होइन। त्यसपछि आएर इन्जिन हेरौँ न, यो चाहिँ 4 सिलिन्डर इनलाइन इन्जिन हो। मित्सुबिसी पजेरो 2004 मोडलको। अब सधैँ हजुरले यहाँ टोयोटा देख्नुहुन्थ्यो भने आजको दिनदेखिबाट अब आउने भिडियोहरूमा मित्सुबिसीको लोगो देख्न पाउनुहुन्छ। र यो एन्टिक पिस भनौँ न, अब यो नेपालमा लगभग लिमिटेड पिसहरू छ र यो स्पेसली चाहिँ नि एम्बेसीहरूद्वारा चाहिँ मगाइएको भनौँ न, झिकाइएको नेपालमा। र यो एकदम फ्रेस कन्डिसनमा रहेको मित्सुबिसी पजेरो मोन्टेरो 2004 मोडलको होइन। यसलाई पहिला अब यो यसमा पुस छैन, त्यो हुनाले गर्दाखेरि अब यो पनि पछि हालिएको हो, जुन सेन्ट्रल लकहरू यताउति होइन। यसरी यहाँ हालिदिउँ। त्यसपछि यसको यस्तो देखिन्छ इन्फोटेनमेन्ट सिस्टम होइन, जुन डिजिटल होइन, सबै एनालग छ। एकचोटि, अर्कोचोटि, अर्कोचोटि र 4 व्हील ड्राइभ सिस्टम एभ्रिथिङ त्यो भयो। अब स्टार्ट गरिदिउँ। स्टार्ट हेरौँ न कस्तो हाफ क्र्याङ्कमै स्टार्ट हुन्छ क्या, ए फुल क्र्याङ्क हान्नै पर्दैन। र इन्जिनको साउन्ड यस्तो स्मुथ छ नि, यस्तो स्मुथ छ होइन। अब यसमा देखिएको धेरै अब पुरानो गाडी हो, 21 वर्ष 2061 साल जेठमा यो नेपालमा होइन दर्ता भएको छ नेपालको यातायात विभागमा। र मैले यो लगभग 2-3 दिन लिएर चलाइसकेँ। म हजुरहरूलाई देखाउँछु त्यो, भनौँ न चलाएँ भन्नाले टेस्ट त गर्नु पऱ्यो नि त आफू लिँदाखेरि के छ कन्डिसन कसो छ भनेर। र एकदम बेस्ट कन्डिसन चाहिँ एउटा दुईवटा कुरा छ यसमा, जुन चाहिँ नि अब यो मेकानिकली होइन कि अब भनौँ न इलेक्ट्रिकली यो जुन 4 व्हील सिस्टममा जुन पछाडिको लेफ्ट व्हिलमा मात्रै बत्ती बलिरहेको छ होइन, जुन यो चाहिँ निभ्नु पर्ने थियो बलिरहेको छ। र जुन एसआरएस जुन यो यसमा ड्युल एयरब्याग हुन्छ, एउटा यहाँ एयरब्याग हुन्छ भने एउटा प्यासेन्जर साइडमा एयरब्याग हुन्छ, ड्युल एयरब्याग हुन्छ। र त्यसमा चाहिँ यो एसआरएसको बलिरहेको छ, यो अब स्क्यान गरेर पनि हट्छ होइन, त्यो पनि गर्न लागिराखिएको छ भने अर्को भनेको चाहिँ यसको सेन्सर काहीँ अब सेन्सर इलेक्ट्रिकली सेन्सर बिग्रेर पनि त्यो हुनसक्छ। र यो जुन 4 व्हिलको पछाडि देखिएको पनि सेन्सरले गर्दा नै हो होइन। अब यसको फुल रिभ्यू पछि चलाउँदै गएपछि हजुरलाई देखाउँला। अरूभन्दा पनि इन्जिनको आवाज हेरौँ न, इन्जिन यस्तो स्मुथ छ, ल हेरौँला। नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजना फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबै सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने। र भिडियो लगभग धेरै ग्याप भयो है, यो भिडियो मैले अब आज साँझमा चाहिँ हाल्छु पक्कै पनि। हजुरले आज साँझमा हेर्दै हुनुहुन्छ भने यो भिडियो मैले अहिले बनाएँ र भनौँ न मैले हजुरले थाहा पाइसक्नु भएको छ, मैले हाइलक्स मेरी प्यारीलाई जुन मैले धेरै नै एडभेन्चर गरेको थिएँ, फाइनली अब बिदा गर्नुपर्ने नै भयो होइन। यो संसारमा कुनै पनि चिज पर्मानेन्ट छैन, इभन हामी पनि पर्मानेन्ट छैनौँ, हामी पनि एक न एक दिन बिदा हुनैपर्छ यो संसार छोडेर। त्यस्तै नै अब प्यारी बिदा गरियो र त्यो प्यारी बिदा गर्दाखेरिको मुमेन्ट जुन अब ममा कस्तो बित्यो भन्ने कुरो मेरो आफ्नो कुरा भयो। हजुरलाई त्यो मैले भनौँ न यस्तो अचानक भयो कि सुट गरेर देखाउनै भ्याइनँ, किनभने अचानक आउनुभयो, टेस्ट ड्राइभ गर्नुभयो अनि ओके भनेर लिएर गइहाल्नुभयो, पैसा हालिदिइहाल्नुभयो होइन। मैले त्यो भिडियो सुट गर्न पनि पाइनँ। ठिक छ, ओके छ, मैले बिदा गरेँ खुसीका साथ, खुसी भएर जसरी मलाई साथ दिएकी थिए त्यसरी नै जसले आउन गर्नुहुन्छ उहाँलाई पनि साथ दिनु भनेर मैले छोडिदिएँ भने यो जुन मैले चाहिँ अब त्यो गाडी बिदा भइसकेपछि एडभेन्चरस एउटा खोजौँ न भन्ने किसिममा पनि र हजुरहरूले कति हाइलक्स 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 कति देखाउनु होइन, एउटै कन्टेन्ट एउटै हाइलक्सको कति देखाउनु अनि अब डिफ्रेन्ट होइन। र अब हजुरहरूले पनि अब कति साट्ने साट्ने भन्ने मात्रै कहिले साट्ने हो भन्ने पनि हजुरहरूको पनि जिज्ञासा पनि थियो। त्यो हुनाले गर्दाखेरि मैले फाइनली यो मित्सुबिसीलाई अन गरिसकेको छु र हजुरहरूलाई इन्जिनको आवाज हेर्नु, हरेक कुरो हेर्नु होइन। र यसमा एक दुईवटा काम गर्नुपर्ने छ, जुन अगाडि हेडलाइट होइन, हुन चाहिँ यो फुल अब फुल त नभनौँ, अलमोस्ट फुल मोडिफाई भइसकेको गाडी मैले लिएको हो। जस्तै माथि रुफटप टेन्ट छ होइन, अनि त्यस्तै अगाडि आइरन चाहिँ नि बम्पर हालिएको छ, त्यस्तै आएर चाहिँ फग लाइट नर्मल छ भनौँ न, त्यसलाई पनि अलिअलि मिलाउनु पर्ने छ, बलिरहेको छैन। अनि त्यसपछि आएर हेडलाइट, एउटा हेडलाइट जुन ड्राइभर साइडको हेडलाइटमा पानी छिरिरहेको छ त्यसलाई पनि फेर्नुपर्ने छ। र अनि अब यो जुन जस्तै 7 सिटर गाडी हो यो, त्यो हुनाले गर्दाखेरि अब पछाडि सिटहरू अब 21 वर्ष पुरानो गाडी हैन, अलिअलि चल्दाखेरि आवाज आइरहेको छ, त्यसलाई पनि फिक्स गर्नुपर्नेछ। भयो भने यो फ्लोरिङको काम पनि गरिरहेको छैन, गर्नुपर्नेछ। एक दुईवटा कुराहरू छ यो भिडियोमा हजुरहरूले हेर्न पाउनुहुन्छ र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भनौँ न अलिकति यो भिडियोमा चाहिँ हजुरहरूको साथ सपोर्ट देखाइदिनु होला। यो प्यारीको भोलिको दिनमा अब मैले के के भोग्छु, के के हुन्छ र एउटा एन्टिक पिस हैन, एउटा चाहिँ नि यो मोडलको गाडी बजारमा छैन क्या, धेरै लिमिटेड छ। त्यो हुनाले गर्दाखेरि त्यो समयमा एम्बेसीहरूले डाइरेक्टली इम्पोर्ट गरेर अनि दर्ता गरेको गाडीहरू हो। त्यो हुनाले गर्दाखेरि यो गाडीहरूमा त्यति खोजेर पाइँदैन र फुल रिभ्यू भोलिको दिनमा गर्दै जाँदा दिउँला। त्यही पनि अहिले यो भिडियोमा चाहिँ अब रिभ्यू जस्तो पनि भयो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि हजुरलाई सरसर्ती अगाडि पछाडिबाट यस्तो देखिन्छ र बा 11 6 2258 मित्सुबिसी GLX हो, यो GLX model हो हैन, जुन चाहिँ मित्सुबिसी पजेरो मोन्टेरोको नाममा हुन्छ भने हेरौँ न यस्तो स्मुथ छ र डिजेलको स्मेल पनि के यस्तो मिठो छ कि कुरै छोडिदिउँ क्या। इन्जिन पे यस्तो देखिन्छ है, ड्युल ब्याट्री यसमा सिस्टम रहन्छ हैन। त्यसपछि आएर इन्जिन हेरौँ न, यो चाहिँ 4 सिलिन्डर इनलाइन इन्जिन हो हैन, इनलाइन 4 सिलिन्डर इन्जिन हो जुन मित्सुबिसी पजेरो 2004 2 देखि 6 मोडलसम्ममा यो GLX मोडलमा हैन यो इन्जिन चाहिँ नै आउने गर्छ, नर्मल इन्जिन हो र यसले 28 सीसीको पावर जेनेरेट गर्छ हैन, 28 सीसी यसको रहन्छ भने इन्जिन पे एकदम फ्रेस छ र इन्जिनको साउन्ड सुन्नु न ल, कुनै पनि त्यो छैन क्या, एकदम स्मुथ छ क्या इन्जिनको चाहिँ साउन्ड। अरू त हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला। त अघि हजुरले हेरिहाल्नुभयो होइन, यस्तो सिस्टम छ भने पावर विन्डो चारवटै छ, लक छ होइन। अब यहाँ लाइटको सिस्टम छ, यो लुकिङ ग्लासको चाहिँ नि सिस्टम छ। लुकिङ ग्लास जस्तै तपाईँको लुकिङ ग्लास अटोमेटिकली आफै खुल्छ हाइलक्सको जस्तै नै होइन, त्यो रहन्छ भने एडजस्ट गर्ने, यसलाई एडजस्ट गर्ने पनि लेफ्ट राइट एडजस्ट गर्ने पनि यहाँ पाइन्छ जुन नर्मली। एसी पनि मस्तले चल्छ, इन्जिनको आवाज हजुरले सुनिरहनु भएकै छ होइन, कुनै त्यो नै छैन। र यो इन्टरटेनमेन्ट सिस्टम चाहिँ अब यो पछि हालिएको हो, किनभने 4 मोडलमा नर्मल सिस्टम एउटा क्यासेटको हाल्ने सिस्टम आउँथ्यो भने यो चाहिँ अब टेस्ला भर्जन भनेर जुन अब भनौँ न बजारमा पाइने जुन यो हालिएको छ, मैले हालेको छुइनँ अहिलेसम्म, मैले हालेको होइन भने यस्तो देखिन्छ, यो यसरी देखिन्छ, निट एन्ड क्लिन छ गाडी होइन। भित्र पनि यो यस्तो चाहिँ नि सिट कभरहरू हालिएको छ होइन। र यो चाहिँ गियरको सिस्टम र फोर व्हिल ड्राइभको सिस्टम हो। हेरौँ न गियरको सिस्टम होइन भने 4 मोडलको गाडी होइन, यस्तो इन्जिन गर्दाखेरि यो कस्तो हल्लिन्थ्यो, हल्लिएको छैन नि। इभन हाइलक्समा शुद्ध स्टार्ट गर्दाखेरि त्यो अब गियर बक्स र इन्जिन ठुलो भएको हुनाले यो लिभर चाहिँ नि पुरै हल्लिन्थ्यो क्या होइन, पुरै स्टार्ट गर्दाखेरि हल्लिन्थ्यो। यो नर्मली डिजेल गाडीहरूमा हल्लिन्छ होइन, तर अहिले पनि हेरौँ न यस्तो स्मुथ छ कि यो हल्लेको त्यस्तो फिल नै छैन क्या। र यो चाहिँ 4x4 को सिस्टम हो जुन चाहिँ यो 2H छ अहिले, त्यसपछि 4H जान्छ, त्यसपछि 4 हाई सेन्ट्रल लकमा जान्छ, डिफरेन्सियल सेन्ट्रल डिफरेन्सियल लक हुन्छ र 4 हाई सेन्ट्रल डिफरेन्सियल लक र 4 हाई नर्मली एउटै नै भयो होइन। तर अब यो चेन्जिङ गर्नेमा चाहिँ नि नर्मली म त गुडिरहेको अवस्थामा अहिलेसम्म मैले हाइलक्सकोमा पनि गरेको छुइनँ, नर्मली रोकेर न्युट्रलमा राखेर नै गर्छु। र यो माथिको टपमा रहेको छ 4 लो होइन, सेन्ट्रल लक भनेर 4 लो लक सिस्टम हो, 4 लो लक कन्ट्रोल भनौँ न होइन, सेन्ट्रल लक भयो। यो चाहिँ 4 लो भयो। नर्मली हामीले बुझ्दाखेरि 2H, 4H र 4L भनेर बुझौँ होइन, जुन हाइलक्सले नर्मली तिनटै अप्सन तिनवटा नै हुन्छ मेजर हुने भनेको। 2Hमा नर्मली हामी गोड्छौँ, 4Hमा नर्मल अवस्थामा हामीले चाहिँ नि स्लिपरीहरू त्यस्तो अवस्थामा लगाउँछौँ भने अब 4HLC पनि नर्मली उस्तै नै भयो। र 4L 4 लो भनेको चाहिँ म्याक्सिमम टर्क जेनेरेट गर्नु पर्यो, जस्तै गाडी फसेको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा पावरभन्दा पनि बेसी टर्क जसले पुल गरोस्, जसले त्यसको अवस्थामा चाहिँ हामी 4 लो लगाउँछौँ भने हेरौँ न एकदम सिस्टम छ, एसीको सिस्टम मस्तले चिसो आइसकेको छ, एसी पनि फ्रेस छ होइन। त्यसपछि आएर मलाई यसमा मैले लगभग 2-3 दिन चलाएँ, मैले टेस्ट गरेँ होइन फाइनली, र मैले यो डिसिजनमा पुगेँ। त्यो हुनाले हजुरहरूलाई मैले भिडियोहरू नदेखाएको, तर भिडियोहरू जस्तै मैले यो गाडी लिएर अफरोडमा गएँ होइन, अफरोड टेस्ट गरेँ, त्यसपछि आएर एक दुई ठाउँमा देखाएँ र माथिको टेन्ट पनि खोलेर हेरेँ के छ अवस्था भनेर होइन। त्यो सम्पूर्ण गरेँ। 2-3 दिन, 3 दिन जति भयो मैले यो गाडी लिएर काठमाडौँमा चलाएको र आज चाहिँ फाइनली अब म फिक्स भएको हुनाले र डेट हेर्न सक्नुहुन्छ, यो आजको डेट 2025 6को महिना जुन 27 गते फ्राइडे, आज फ्राइडे हजुरले यो भिडियो हेरिरहनु भएको छ भने यस्तो चाहिँ अवस्था रहेको छ। एसीको सिस्टम एकदम ओके छ, चलिरहेको छ। यस्तो हामीले पाउँछौँ भने यहाँ चाहिँ हामीले पाउँछौँ यो रियर, जस्तै यसको 7 सिटर भएको हुनाले पछाडिपट्टि बस्दाखेरि चाहिँ पछाडिपट्टि एसी कन्ट्रोल गर्ने सिस्टम चाहिँ पछाडिको सिस्टम कन्ट्रोल यहाँबाट डाइरेक्ट सेन्ट्रल कन्ट्रोल यहाँबाट हुन्छ भने अर्को भनेको यहाँ पनि रहन्छ, यता पनि रहन्छ है सिस्टम, यहाँबाट पनि कन्ट्रोल गर्न सकिन्छ पछाडि बसेर हैन। भने यो चाहिँ रियर डिफरेन्सियल लकको सिस्टम भयो। यो लक डिफरेन्सियल लक त्यस्तो अवस्थामा चाहिँ गर्ने अवस्था भयो यो 4x4 को सिस्टममा। त्यस्तोमा भोलिको दिनमा हजुरलाई म देखाउँछु नै पक्कै पनि। भने सिटहरू एकदम कभर हालिएको छ, मिठो कलर हालिएको छ हैन। र अब मेन कुरो भनेको चाहिँ यो जुन फ्लोरिङमा काम भएको छैन, यो चाहिँ अब यो मैलो सैलो हुन्छ हैन, यसमा फ्लोरिङ गरियो भने यसलाई बचाउन सकिन्छ। यो चाहिँ अब कम्पनीबाटै आएको भयो नि त, यो त्यो गर्न सकिन्छ भने अरू अल ओके छ, अल ओके, अल ओके। र दुईटा कुरा मैले भने नि, यो जुन बत्ती बलिरहेको एसआरएस र यसको समस्या छ। र गाडी अब 1 लाख हजुरले यहाँ हेर्नुभयो भने 1,07,130 किलोमिटर गुदेको छ ओडोमिटरमा, जुन अब यो भन्नलाई जेन्युन भनिएको छ हैन, जेन्युन पनि हुनसक्छ किनभने एम्बेसीले मगाएको हुनाले गर्दाखेरि, तर अब जेन्युन नभए पनि किनभने मित्सुबिसी यो जापानिज इन्जिन भनेको 4-5 लाखसम्म गुड्ने गाडी हो होइन। टोयोटा अब मेरै चाहिँ नै हाइलक्स मैले लगभग 80-81 हजार किलोमिटर कुदाएको थिएँ होइन, नर्मल केही पनि गरिएको थिएन होइन। त्यस्तै नै अब यो गाडी घटाइएकै भए पनि केही फरक परेन, तर भन्नलाई चाहिँ जेन्युन भनिएको छ। इन्जिनको आवाज हेर्नु, यस्तो स्मुथ छ इन्जिनको आवाज होइन। भित्र क्याबिनमा जस्तै अब नर्मली हाइलक्सको जस्तो त होइन, तर नर्मली जे होस् धेरै कम आएको छ। आउन त अब डिजेल इन्जिनको आवाज आइ नै हाल्छ होइन नर्मली, त्यस्तै रहन्छ भने अब आजको यो भिडियोमा मैले धेरै बोलेँ है, किनभने यो अब फर्स्टमा सबै मैले एउटा चाहिँ रिभ्यू जस्तो पनि गरिदिएँ भित्रको र बाहिरको पनि यो भिडियोमा गरिन्छ। अब हामीले मेन आज काम गर्ने भनेको लाइटको होइन, किनभने हेडलाइट एउटामा पानी छिराएको छ, त्यो हेडलाइट फेरिदिने कुरो भएको छ, फेरिदिन्छु। त्यसपछि लाइटहरू फग लाइटहरू जुन हालिएको छ त्यसलाई मिलाउँछु र टेन्ट लाई मैले चेन्ज भनेर चेक गरिसकेको छु, त्यो पुरै भएन र अरू कामहरू गरिन्छ। र ब्याक the road भइसकेको छ होइन। र जस्तै अब यो अफरोड टायर, जुन टायरको गट्टी हेरियो भने पुरै फुल अफरोड टायर हालिएको छ होइन। त्यसले चाहिँ एउटा बेफाइदा के गर्दो रहेछ भने यो जस्तै हाइवेमा हिँड्दाखेरि बाहिरको आवाज के, टायरको आवाज के, जस्तै हावा छिरेको जस्तो हावा कट गर्छ नि त अनि त्यो हावाको आवाज चाहिँ आउँछ क्या। अब अहिले ठ्याक्कै म 40को रेसियोमा होइन हिँडिरहेको छु अब यो चक्रपथमा, त्यो हुनाले गर्दाखेरि हावाको आवाज चाहिँ आउँछ, त्यो चाहिँ एउटा फिल गरिरहेको छ भने इन्जिन बेस्ट छ होइन। अब टायर हाइवे टेरिन हालियो भने आउँदैन पक्कै पनि होइन, धेरै कुरामा माइलेजमा धेरै कुरामा फरक पर्छ कि टायरले गर्दाखेरि पनि होइन। र गाडी बेस्ट छ, मैले भनिहालेँ, मैले लगभग 2-3 दिनदेखि चलाएर टेस्ट गरिसकेको छु भने अब आज फाइनल काम गरिन्छ यसको, जस्तै अब हेडलाइट फेर्ने होइन, अरू अब मेन इन्जिन र यसको जुन सिस्टम होइन मा ध्यान दिनुपर्ने हो। अरू कुरा भने त थप्दै जाने कुरा हो नि त, भन्नाले अरू कुराहरू अब जे जे हाल्न मन लाग्छ एक्सेसरिजहरू त आफूले गर्ने कुरा हो होइन। र फुल्ली अब यो एक्सेसरिजहरू भएकोमा यसलाई मिलाउनु पर्ने, अलिअलि गर्नुपर्ने छ। त्योहरू काम गर्नलाई म कुलेश्वरतिर जाँदैछु र त्यो काम गरिसकेपछि फाइनल हजुरहरूलाई म यसको लुक्स पनि देखाउँछु होइन। लुक्स त अब टेन्ट खोलेर हेरिसके हजुरले हेरिहाल्नुभयो होइन, र फाइनल हजुरहरूलाई म टक्क ओभरभ्यू। र हजुरहरूले कतिको याद गर्नुभएको छ होइन, पछाडि के सिटको के किचिक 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 गरेर आवाजहरू आइरहेको छ। अफरोडमा झन् बेसी आउँछ पक्कै पनि हल्लेपछि, सिटहरू अब पुराना पनि भयो नि त, त्यसले गर्दाखेरि पनि। र अहिले नर्मली बिचमा पनि आइरहेको छ क्या। साइडबाट यस्तो दामी आउँछ जिएलएक्सको, यहाँ हामीले लोगो देख्न सक्छौँ होइन, मित्सुबिसीको टेन्ट हेरिहाल्नुभयो होइन, यसरी फिट गरेर राखिएको छ। अस्ति खोलेर चेक गरिएको थियो भने अब सिटहरू जुन तलको लिक हुन्छ नि त, त्यसलाई कस्ने ओर्ने के हुन्छ, आवाज एक थोपो पनि नआओस् भनेर काम गरिँदैछ। र यहाँ अलिकति छ होइन, यो चाहिँ अब आँखा नलागोस् भनेर यतिकै छोड्न पनि सकिन्छ। यो जुन अलिकति यसमा छ नि सिट खोलेर यो जुन कस्ने भनौँ न, अगाडिको ड्राइभर साइडको दुईटा र प्यासेन्जर साइडको अगाडिको साइडको दुईटा चाहिँ नै अलि लुज भएर छ।
यो ओके छ भन्ने कुरो भयो होइन। यो त्यस्तो हल्लिया छैन यो होइन। र पछाडिपट्टि पनि अलिअलि हल्लिया छ। र फ्लोरिङमा कुरो बुझ्दाखेरि अब यसको साइजको भनेर आउँदैन होइन, यही ठिक छ भन्ने पनि कुरो आएको छ। यो भएपछि अब त्यो गर्न ओर्न सफा गर्न सजिलो हुन्छ होइन भने अर्को फ्लोरिङ बिस्तारै गर्दै गरौँला भन्ने पनि कुरो भयो भने यसको एसीको यहाँ पछाडिको लागि पछाडि छ, यहाँ एसी छ, खुट्टामा एसी छ होइन, यहाँ पछाडि पनि पछाडि बस्ने एसी छ, यहाँ पछाडि सिट छ होइन। यो सबै हेरिँदैछ। र हेडलाइट नयाँ आइसकेको छ, नयाँ फेर्दैछन् केटाहरू। र यो पुरानो अब हेडलाइट नयाँ फेरेपछि यताको पुरानोलाई पनि टल्काउनु पऱ्यो नि त, त्यो काम पनि हुँदैछ। पछाडि यस्तो सिस्टम रहेको छ होइन। यो पावर पनि गर्ने रहेको छ भने बस्नलाई पनि यहाँ मेनली चाहिँ अब बच्चाहरूको लागि बेस्ट हुने खालको रहेछ, सिट अलि तल खालको। यस्तो चाहिँ हामीले यहाँ पाउँछौँ भने होइन, अल ओके छ कि। 21 वर्ष पुरानो गाडी यस्तो फ्रेस पाइन्छ भने होइन। यो पनि हेरौँ न कस्तो टाइट। र यस्तो गरिएको छ यो जुन अब भनौँ न मेन आवाज र तलबाट हिट नआओस् भनेर यो पुरै गरिएको छ भने ढोकाहरूमा पनि गरिएको छ, सबै ढोकाहरूमा। र एकचोटि इनर वास चाहिँ गर्नु भन्नाले पुरै डिप क्लिन गर्नुपर्ने चाहिँ छ है, त्यस ठाउँमा लगेर।
त्यसलाई निकाल्नु
यो के यस्तो जस्तै यो कालोहरू होइन पुरै निकालिदिन्छ नि तिनीहरूले। यो के यस्तो यो कालो भएकोहरूलाई त पुरै सफा गरिदिन्छ।
मलाई भने होइन क्या, तेरो मेरो।
यहाँ नयाँ हेडलाइट हालियो। यहाँ स्कुल भएको र स्कुल टाइम भएको हुनाले गर्दाखेरि स्कुलको विद्यार्थीहरूलाई त्यो गरिँदैछ है। नयाँ हेडलाइट हालियो, अब यो हेडलाइट हालियो भने यसलाई टोकाउनु पर्छ कि यस्तै यस्तै बनाउनु पर्छ। खुट्टाको पनि टल्किसकेको छ, हेडलाइट हालिसकिएको छ र जुन आवाज आउने कुरो पनि गरिसकेको छ। अब यसलाई टेस्ट ड्राइभ गरेर आवाज हट्नु पऱ्यो। गाडीहरू न बिस देखिएको छ, बिस्ट बिस्ट बिस्ट। अब यसको नाम के राखौँ हजुरले कमेन्ट गर्नु होला है। फग लाइट जुन छ यो जलिसकेको रहेछ, खासै त्यो छैन। र मैले चाहिँ अब यो काठमाडौँ सिटी अथवा सिटीहरूमा चलाउँदाखेरि त यो आवश्यक छैन नि त, हेडलाइट मात्र बाले पुग्छ। फग लाइट र यो जुन लाइट छ यसलाई चाहिँ अब यो पहेँलो बल्छ, यसलाई एउटै सिस्टममा छुट्टै स्विच गर्नुभन्दा यसकै सिस्टममा फग लाइटको स्विच छ, जेन्युन स्विच, त्यही स्विचबाट बल्नेको लागि हाल्दैछु। अब यति भएपछि सही देखिन्छ। र हेडलाइट पनि अब एक दुई चार दिनमा पानी परेपछि पनि टिम भइहाल्छ, जति सकिने टल्काइयो त्यसलाई भनौँ न। पुरानो फग लाइट चाहिँ यस्तो भएको रहेछ, पुरै जलेको छ, तार पनि जलेको छ, यो पनि त्यस्तै भएको छ। त्यसको हर्न पनि यो हेलाको हाइलक्समा पनि मैले हालेको थिएँ, के हालिदिनु पऱ्यो कि नर्मल होइन भने त्यो हर्नै पुग्दैन। काठमाडौँमा त खासै आवश्यक पर्दैन, तर यसो टर्निङहरूमा डाँडा काँडामा पहाडमा हिँड्दाखेरि चाहिँ अलि हर्न चाहिन्छ होइन। त्यसको लागि चाहिँ यो कम्पनीबाट आउने यो हाइलक्सको नि यस्तै हो, पिक पिक गर्ने हो। यसको नि एउटा बिग्रिया भएर हो कि त्यस्तो खासै चित्त बुझ्दो हर्न छैन। हर्न फिट गरेर यो खोलेर हेर्दाखेरि हेरौँ न यस्तो सिस्टम छ होइन, कहीँ केही क्या गाडी फ्रेस छ है। र यो भनौँ न यो डाइरेक्ट फ्यान यो भएको भएर नै यसको कुलिङ सिस्टम नै त्यो सी र एचको बिचमै रहिरहन्छ क्या, त्यो पुरै त्यस्तो हिट भन्ने भने हुँदै हुँदैन क्या पुरै त्यो। अब जस्तै म अस्ति मैले टेस्ट गर्ने बेला जुन अफरोड अघि हेर्नुभयो, फुल भिडियो त बनाइनँ, लाकुरी भन्ज्याङको डाँडामा गएको थिएँ। त्यो डाँडामा जाँदाखेरि पनि त्यो त्यस्तो भनौँ न उकालोमा चढ्दाखेरि पनि त्यो सी र एचको बिचमा जहिले पनि बसिरहनु त्यो हाइलक्समा चाहिँ, यसमा चाहिँ सी र एचको बिचमा हुँदैन र एकैछिनमा फेरि त्यो डाउन भइहाल्ने क्या, सी कुलिङमा आइहाल्ने क्या, त्यो सुपर कुलिङ छ यसको सिस्टम चाहिँ, सुपर कुलिङ पनि यस्तो भएको रहेछ। यो चाहिँ अर्को एउटा फगलाइट ल्याएर टेस्ट गरेको, यहाँ यो सेपै मिलेन कि, साइजै मिलेन। अब यो यहाँ आउने भनेको इन्डियन हो, खासै अब त्यो टिकाउ त हुँदैन, तर पनि त्यही हो। अब यो हेर्नु नि कति भएको थियो कुनै हालेको, योदेखि लिएर त्यो सबै जलेको तारहरू सबै यहाँ हेर्नु नि टुक्रा टुक्रा यहाँ कालो भएर जलेको। यसको टायरको गुड्डी हेरौँ होइन, र साइजभन्दा पनि कम्पनी रिकमेन्ड भन्दा नि डिफ्रेन्ट साइजको टायर हालिएको छ कि 275 70 R16 हालिएको छ होइन। यो डिफ्रेन्ट कम्पनीले जुन रिकमेन्ड गर्ने भन्दा अलिकति बेसी साइज हालिएको छ, तिनीहरूले टायर अलिकति बाहिर पनि निस्किएको छ होइन। अनि त्यसले गर्दाखेरि पनि आवाजहरू आउँछन्। र यो पुरानोहरूलाई यहाँ राखियो भने यस्तो सिस्टम पनि रहेको छ। यो मेन अरूभन्दा पनि यो ढोकाले फेरि त्यो गर्ला भनेर यसलाई बन्द गरेर यसलाई लाउन सकियो। र यो पुरानो जस्तो थियो त्यस्तै नै लाइट अलिक डिम छ, यसले त खासै उज्यालो दिँदैन, यसले दिन्छ मेन। फग लाइट बाल्ने भएन काठमाडौँमा अब।
But if I lay down and I
यातायातको यो पार्किङ क्षेत्र पनि अलिकति व्यवस्थित नै भएछ अहिले। फुल यहाँ चाहिँ पहिला नत्र बर्खामा हिलो मैलो माटो साटो हुन्थ्यो, अहिले ठिक छ भने ब्लु बुक लिएर आइएको छ। अब यो ब्लु बुकमा मेरो फोटो टाँसिन्छ। यो दर्ता भएको मिति यही यहाँ हेरियो भने टक्क लाएर अमेरिकन राजदूतावासमा 12/11/2258, पहिला सिडी समथिङ समथिङ थियो पजेरो जिप, पछि चाहिँ यति हुन आयो राजदूतावास। अब यसलाई चाहिँ नि आफ्नो फोटो टाँसिन्छ। मित्सुबिसी पजेरो चाहिँ नि आफ्नो नाममा पारिसकिया छ। 82 2 महिना 13 गते विशाल न्यौपाने काभ्रे पलाञ्चोक भनेर। र यहाँ ठ्याक्कै यातायात अगाडि रहिया छ भने सब डिल भइसकेको छ, डन भइसकेको छ र पास गरेर आइयो, आफ्नो नाममा गरियो भने फाइनली अब नयाँ मित्सुबिसी पजेरो 2004। र आशा गर्छु हजुरलाई यो आजको भिडियो मन पर्ला भन्ने र हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला जुन यो मेरो डिसिजन जुन हाइलक्स प्यारीलाई बिदा गरेर अनि यो मित्सुबिसी पजेरो 2004 मोन्टेरो होइन आउन गरिरहेछ। र अबको नेक्स्ट भिडियोहरू यसै बिस्ट मार्फतबाट आउने गर्छ पक्कै पनि। र अब हजुरहरूले भनिदिनु होला यो बिस्टसँग चाहिँ नयाँ ट्रिप फेरि कहाँ गरौँ भनेर। र यति भन्दै होइन हजुरहरूलाई अब मैले यो आफ्नो नाममा नपारेसम्म मैले यो भिडियोको सुरुवातमै पनि भनेको थिएँ र भन्दै आइरहेको छु। यो लगभग यो गाडी मैले 3 दिनदेखिबाट टेस्ट गरिरहेको थिएँ हरेक कुराको र अझ पनि धेरै कुराहरू अब पुरानो गाडी हो होइन, नयाँ जस्तो हुँदैन होइन। र अब गाडी अनुसारको सेगमेन्ट अनुसारको पनि फरक फरक हुन्छ पक्कै पनि, विशेषता र बेफाइदा होइन, फाइदा बेफाइदाहरू। र यसमा अझ पनि धेरै कुराहरू जुन मिलाउनु पर्ने कुराहरू भोलिको दिनमा हामी मिलाउँदै नै जानेछौँ र यसलाई फेरि बिस्ट बनाउनेछौँ पक्कै पनि। मेरो हातमा परिसकेपछि म यसलाई त्यही अनुसारले बनाएर अनि हजुरहरूलाई यसको विषयमा र फुल हजुरलाई अब रिभ्यूको रूपमा अब पक्कै पनि रिभ्यू आज पनि धेरै नै रिभ्यू जस्तै नै भिडियो पनि भएको छ भने सँगसँगै अब भोलिको दिनमा त यसको क्यापेबिलिटी, यसको रिलायबिलिटी हरेक कुराहरू हामीले पक्कै पनि मेरो भिडियोको मार्फतबाट, मेरो च्यानलको मार्फतबाट हजुरहरूलाई म त्यो जानकारी गराउँछु नै पक्कै पनि भन्दै यदि भिडियो राम्रो लागेको छ भने लाइक बटन दिनु पटक्कै नबिर्सनु। नयाँ हुनुहुन्छ र अब यो मित्सुबिसी पजेरो को लभरहरू हुनुहुन्छ भने र नयाँ भिजिट गर्नुभएको छ यो च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला। योभन्दा अगाडि धेरै ट्राभलसँग सम्बन्धित भिडियोहरू मैले हाइलक्स प्यारीसँग गरेको छु, त्यो भिडियोहरू हजुरले हेर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने गएर हेरिदिनु होला भन्दै यो भिडियोहरू फाइनली म बिदा हुन्छु। हस्।